नमस्ते सबैजनालाई, welcome मेरो नयाँ ब्लगमा। आज चाहिँ म चाहिँ यस्तो लुक्स लिएर हिँड्दैछु। यहाँ देख्न सक्नुहुन्छ मल बोक्ने कार्यक्रम हुँदैछ। अब चाहिँ म मल बोक्नु पर्ने हुन्छ साथीहरू। बोकेर म चाहिँ मल खाडीतिर लागेँ। यस्तो छ मल, चिसो न चिसो, के गर्नु, बोक्नै पर्ने हुन्छ। गाउँले जिन्दगी यस्तै छ हजुरहरू। सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म भारी लाउँछु है त। पानी परेको परै छ नि त, त्यही भएर अब मकै छर्ने सिजन आयो, त्यसैले मल बोक्ने कार्यक्रम चल्दैछ। आमामामा। ल फाइनल्ली मैले भारी चाहिँ लगाइसकेँ साथीहरू। नबोकिकनै गलिसकेँ, गाह्रो छ हौ साथीहरू। अब यो भर्नु त ठिकै हो साथीहरू, भर्नु त जसोतसो सकिहालिन्छ। अब बोक्ने बेलामा चाहिँ हेर्नु त, अब मेरो बुढा भइदिएको भए त पछाडिबाट जुरुक्क उचालिदिँदा मलाई कति हेल्प हुन्थ्यो। अब म यहाँ डल्लो आलु जस्तै भएर उठ्छु है साथीहरू, हेर्नु ल, म आलु जस्तै भएर उठ्नुपर्ने हुन्छ। यो धनियाँ त जा, अब न त ठेल्ने छ न त गाह्रो छ। यहाँ कस्तो हिलो छ क्या उँधो, फेरि म आफै भाँसिँदैछु पानी परेर साथीहरू। लु अब के पक्रिने त, के पक्रेर चाहिँ उठ्ने त साथीहरू? यहाँ खन्छु कोदालोले, अनि यही कोदालो तानेर ए आमामामा। ल अब चाहिँ उठ्नु चाहिँ, ए भगवान्, यहाँ भाँसिएर, यहाँ हेर्नु त साथीहरू, पुरा यस्तो छ के गदगदी भाँसिएर। अब म कसरी उठ्नु त? ल म उठ्ने प्रयास गर्छु है त, तपाईँहरूले पनि सहयोग गर्नु ल। अह ममा कसरी उठ्ने? आमामा खुट्टा भाँसियो नि त हौ साथीहरू। ऐसी आमामा, लु त उठेँ बल्ल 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 बल्ल। देख्न अब चाहिँ म बोकेर जाँदैछु बारीतर्फ मेरो मल। गाह्रो छ नि हौ साथीहरू गाउँले जिन्दगी गरी खानुलाई। अझ भ्लग बनाउनु यसो रहर लागेर बनाउनु थालेको, मान्छेले त कुरा काट्नेले त के भन्छ थाहा छ, फलानाको बुढी त आजभोलि त मोबाइल तेर्सो पारेर कोसँग बोल्छ कुनि, पुरै बोलिरहेछ, छुइ नसक्नु भएको छ भन्छ। सुन बहिनीहरू, यो के अरे मोबाइल तेर्सो पारेर कोहीसँग बोलिँदैन। यहाँ भ्लग बनाउँदैछु, हेरेर त्यहाँ सब्सक्राइब गर ल। माकुरीहरू अर्काको कुरा काट्नुपर्छ, त्यता जानुपर्ने हो, पर पुऱ्याउनु पर्ने साथीहरू, गाह्रो छ। खाली खुट्टै, ए त्यो चप्पल लायो भने के भन्छ, चिप्लो न चिप्लो यस्तो हिलो छ नि त मल यस्तो छ, अनि झन् चप्पलमा लागेर त पुरै चिप्लो चिप्लेको चिप्ले लडेको लडै गर्छु के।
त्यसैले म चाहिँ खाली खुट्टै, जन्मेको पनि खाली खुट्टै हो, हिँड्ने पनि कहिलेकाहीँ खाली खुट्टै हो। कसो अब म चाहिँ यहाँ घोप्ट्याउँछु। ला त ल, ए गाह्रो छ। मेरो छोरा स्कुल गएको छ नि त। अरे साथीहरू, अब त उसले अलिअलि ठेलिदियो भने पनि मलाई उठ्नुलाई धेरै सहज हुन्थ्यो। त्यही हो साथीहरू, जिन्दगी चल्नै पर्छ, चलाउनै पर्छ। काम गरेर चाहिँ मरिँदैन के साथीहरू, खानु पाएन भने चाहिँ मरिन्छ हैन। काम मलाई त छोरा मान्छे होस् या छोरी मान्छे होस्, मलाई चाहिँ जहाँसम्म लाग्छ काम नगरी खाने ठाउँ चाहिँ कहीँ पनि छैन। त्यसैले यो घरमा बसेर गर्ने कामहरू पनि कामै मानिन्छ। तर छोरा मान्छेको चाहिँ महिना मरेपछि तलब आउँछ, हाम्रो चाहिँ तलब आउँदैन के, किनभने सुपरभाइजर अलिक गतिलो नपरेर होला कि। त्यस्तै हो। म चाहिँ मल बोक्दैछु साथीहरू। तपाईँहरूलाई अब के देखाउनु त मैले, मेरो कोपी यो यत्रो बोट भइरहेछ, त्यसको के हो यो दाना फल केही लागेको छैन। लसुन चाहिँ त्यस्तो छ। प्याज त यो जिउँदै मर्यो, के भएको हो? मैले यसरी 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 भाँचिदिनुपर्छ अरे भन्थ्यो कि, दाना मुनि दाना लाग्दैन अरे नि त नभाँच्यो भने। त्यही भएर अस्ति राम्रो थियो, मैले भाँचिदिएको, यस्तो भयो साथीहरू, जिउँदै मर्यो। ठिकै छ, मरे पनि केही छैन, म नमरे भइहाल्यो नि होइन, मै मऱ्यो भने त फेरि सकियो। ओ चल्ला, यहाँ नखोस्रिन यार, म आउँदैछु नि। मलाई यही चल्लाहरूले चाहिँ अलिक काम सघाउँछ रहेछ हौ। ल अब फेरि भारी लाउनु पर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ यहाँदेखिको मल थियो यति बोकेँ। अब यो रहेको चाहिँ भोलि बोक्ने भन्ने निर्णय गरियो। अब यो भारी चाहिँ पुर्याउने, त्यस पछाडि भोलि बोक्ने। आज म गलेँ साथीहरू, तर अब चाहिँ चप्पल लगाउनु पर्यो, चप्पल लगाएर जाने साथीहरू, किनभने साह्रै यो खुट्टा पैताला पोल्यो यार, त्यो डल्लाले क्या हो, बारीमा डल्लाले। अनि त्यही हो साथीहरू, अब चाहिँ म यो भारीलाई पुर्याएर मैले कति मल बोकेँ के गरेँ त्यो हजुरहरूलाई देखाउँछु, कति भारी बोकेछु। बाँकी त यहाँ अझै यत्रो रास छँदैछ, उता भित्र पनि छ, त्यो तिरपलदेखि उता भित्र पनि। सो त्यही हो, कति बोकेँ कति भारी बोकेछु त्यो देखाउँछु। ल साथीहरू, मैले चाहिँ यहाँसम्म बोकेँ। ल तपाईँहरू यहाँदेखि उता बोकेको मल देख्न सक्नुहुनेछ। कति बोकेँ बोकेँ, 2 4 6 8 10 12 14 15 भारी बोकेछु। ओ my God, 15 भारी बोकेछु। अब चाहिँ म घर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ रात पनि पर्यो नि त, घाम पुगिसक्यो। सो अब म चाहिँ गएर घरमा पनि काम हुन्छ नि त हौ साथीहरू, घरमा गरिदिने पकाउने मान्छेहरू भइदिए त भरे बेलुका घाम अस्ताउने बेलासम्म बोक्दा त धेरै बोकिन्थ्यो नि त। छैन, चुलोमा पनि आफै बस्नुपर्छ, बारीमा पनि आफै बस्नुपर्छ साथीहरू। यो चाहिँ हाम्रो पानी निकाल्ने हो कि, त्यही भएर गाह्रो छ मलाई। ठिकै छ, किन आत्तिनु होइन, काम भनेको बिस्तारै गर्ने हो नि, कसैको खाएको छैन आफ्नो खाएको छ होइन, बिस्तारै आरामले गर्ने।
अनि त्यही हो, अब म गएर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि खानाहरू पकाउनु पर्ने हुन्छ। सो हजुरहरूलाई मेरो भिडियो देखेर वाक्क लाग्दै होला, यो कस्तो बौलाई जस्तो फतर फतर एक्लै भिडियो बनाउँदै बोल्दै बसेको भन्ने सोच्नुहुन्छ होला। I'm so sorry, म बौलाई चाहिँ होइन है, म बौलाई चाहिँ होइन। मलाई पनि एउटा रहर, आफूले अर्ग्यानिक गाउँघरमा जस्तो गरिँदैछ त्यस्तै कैद गरिने एउटा रहर जागेर मात्रै हो। मेरो घर चाहिँ त्यो है साथीहरू, गरिबको घर सानो छ, घर सानो भए पनि मन ठुलो छ। यहाँ मेरो लसुन बारीहरू, उफ, त्यहीँबाट मैले मल बोकेको। अनि यहाँ सुँगुरको हालत यस्तो छ। ओ my God, यिनीहरूको जिन्दगी ठिक छ क्या, खायो हगो होइन। अँ अरे, उफ, मेरो बाख्राहरू चाहिँ उता, यिनीहरूको माउहरू चाहिँ ल यहाँ बिसाएँ। डोको पनि फाट्यो, फाटिसक्यो। मल बोकुन्जेललाई त पुग्छ होला। बाख्राको पाठाहरू चाहिँ यस्तै भयो, मैले अस्ति नैको भिडियोमा देखाएको थिएँ, यत्रो भयो। यिनीहरू तिन भाइ बोकै बोकाहरू हुन्। यिनीहरूको माउ चाहिँ चरनमा गएको छ। ओइ टुन्टे मुन्टे मुन्टी राख्दै त्यही हो। यता मेरो छोरा आइपुगेछ। के छ, हेलो भन।
हेलो, नमस्ते सबैजनालाई।
सबैजनालाई।
मेरो मम्मीको
युट्युब च्यानलमा
युट्युब च्यानलमा सब्सक्राइब, सेयर, like, comment सबै गरिदिनु होला।
like, comment,
अनि आफ्नो साथीहरूलाई सेयर गरेर मेरो मम्मीलाई भाइरल बनाइदिनु होला।
भाइरल भयो भने त देवेन्द्र लिम्बूहरू अनि त्यो भाग्य न्यौपानेहरू इन्टरभ्यू दिन आउँछ त। अनि यस्तो यस्तो मल बोकेको हालतमा अनि इन्टरभ्यू दिनु। अनि त्यही भएर मिठो छ भात। अनि बिहान त खान्नामा भात भन्दै बाँध्दै हिँडेको होइन, अहिले मिठो भयो। ल अब चाहिँ तिमी माम खाएर अनि भाँडाकुँडा सबै धोऊ, म चाहिँ अब नुहाउँछु ल।
हस्, म धुन्छु।
अनि बाँकी मल छ, भोलि चाहिँ म भर्छु, मै भर्छु, मै बोक्छु। सो तिमी सक्दैनौ। यस्तो गह्रौँ छ चिसो, यस्तो पक्रिदिने र यस्तो ठेलिदिने काम चाहिँ गर्नु ल।
सक्दिनँ रहेछु। भोलि बिहान छिटो गर्ने, किनभने नि मेरो साथीहरूलाई त्यो प्रोजेक्ट छ नि साइन्सको, ए के भन्छ हेल्थको, मेरो साथीले लिन आउँछ मलाई।
हो, अनि भोलि त शिवरात्रि छुट्टी अरे स्कुल।
अँ, छुट्टी।
गाँजा खानु त जाने होइन नि?
ए।
यो चाहिँ मेरो जेठा छोरा है साथीहरू। त्यही हो, यहाँ देख्न सक्नुहुन्छ मैले मुला अचार लगाउनुलाई काटेर सुकाएको। मैले मुला सुकाएपछि त घाम पनि नलागेर हेर्नु न, यस्तो झिँगा भन्केर छ्याट, यस्तो मुलाको पनि यस्तो हालत भइरहेछ साथीहरू, गाह्रो छ। सबैले मलाई हेप्छन्, मौसमले पनि हेप्छन्, सबैजनाले मुलाको अचार लाउँदाखेरि चाहिँ टन्टलापुर घाम लाग्छ। मैले मुलाको अचार लाउने बेलामा चाहिँ घाम पनि लाग्दैन। त्यही हो साथीहरू, thank you so much. मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मन परे पनि नपरे पनि फुल भिडियो वाच गरिदिनु होला है त। त्यो काट्दै काट्दै अलिकति हेरेर नछोडिदिनु नि हौ। हामी जस्तो गरिबको भिडियो पनि तपाईँहरूले हेर्दाखेरि तपाईँहरूको के जान्छ के भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।